आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। अनि आज हिमाली च्यानलको युनिटमा म अनिल लगायत हाम्रा क्यामराम्यान, सोसियल वर्कर अनि आफ्नो गाडीमा हामीलाई यहाँसम्म ल्याउनुहुने आदरणीय जो मङ्गलपुरी ग्राम 17 नम्बर वार्ड निवासी हुनुहुन्छ, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, श्री छत्र बर्मेज्यूले हामीलाई यहाँ ल्याउनु भएको छ। अनि आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई थाहा भएको कुरो कि टिस्टा तकदा टिस्टाभेली समष्टि अन्तर्गत पर्ने जिङलाम साथै गेलका दुई भाइ, जसलाई हामीले विशाल गोले अनि रिजु थापा भनेर जान्ने गर्छौँ। अनि यहाँहरूको अथक प्रयास अनि परिश्रममा विगत दिनमा यस भेगका बिरामीहरूले थुप्रै थुप्रै नयाँ जीवनदानहरू पाएका थिए। अनि उहाँहरूले सधैँ नै हिमाली च्यानललाई निम्ताउनुहुन्छ अनि ती बिरामीहरूको कार्यक्रमलाई हामीले तपाईँहरू माझमा यसरी नै प्रसारण गर्छौँ। अनि आज विशाल गोलेज्यू अनि रिजु थापाको अथक प्रयास अनि परिश्रममा यहाँले एउटा आरोग्य सेवा संस्थानको स्थापना गरे बापत उहाँहरूले थुप्रै थुप्रो मानिसहरूलाई जोडेर आज एउटा सामाजिक कार्यहरू गरिरहनु भएको छ। अनि प्रिया गुरुङ एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि दुईवटै किडनी फेलियर भएर यहाँ पुबुङ निवासी हुनुहुन्छ। उहाँको सहयोगको निमित्त आज हामी हिमाली च्यानलको युनिट एउटा माध्यम बनेर आएका छौँ र अहिले हामी यो बरबटे ब्रिजमा आएका छौँ। अनि तपाईँहरूले देख्नुहुन्छ यो ब्रिज पनि अति नै राम्रोसँगले बनिएको छ। अनि हामी अब केही क्षणमा नै त्यो घरमा पुग्नेछौँ। पुगे पश्चात बिरामीको अवस्था के कस्तो रहेको छ तपाईँहरूलाई त्यो जानकारी दिनेछौँ। र म फेरि पनि डिसिसन हिमाली च्यानलका युनिट साथै आरोग्य सेवा संस्थानको तर्फबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जसरी अन्य बिरामीलाई बचाइदिनु भयो अनि बहिनी प्रिया गुरुङलाई पनि तपाईँहरूले बचाइदिनुहोस् भन्ने म आग्रह गर्छु। म त्यही कुरा फेरि पनि दोहोऱ्याउँछु, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ, मानव सेवा माधव सेवा भने जस्तै तपाईँहरूले बिरामी प्रिया गुरुङलाई पनि बचाइदिने म आग्रह गर्दै र दर्शकवृन्द अब हामी उहाँको वासस्थानमा सोझै गइरहेका छौँ। अनि हामी समक्ष आज आरोग्य सेवा संस्थानका सबै प्रतिनिधिहरू पनि जोडिनु भएको छ। अनि उहाँहरूको अगुवाईमा अब हामी बिरामीको घरमा पुग्न लागिरहेका छौँ र तपाईँहरू सबैले फेरि पनि उहाँलाई नयाँ जीवनदान दिने आग्रह गर्दै हामी तपाईँहरूलाई उहाँको वासस्थानमा लगिरहेका छौँ।
नमस्ते है, म विशाल गोले, रोग आरोग्य सेवा संस्थाको अध्यक्ष। अहिले हामी पुबुङ 4 नम्बर जाँदैछौँ दाजु।
हजुर, त्यो चाहिँ को भन्नुभयो बिरामी?
यहाँ प्रिया गुरुङ, उहाँ किडनीको बिमारले आजभन्दा लगभग भइसकेको छ, उहाँ पनि 8, 9, 10 वर्ष। अहिले फिलहाल उहाँको डायलिसिस चलिरहेको छ दार्जिलिङ इडनमा।
अच्छा, उहाँको परिवार चाहिँ भाइ, परिवारको अवस्था चाहिँ?
उहाँको परिवार सायद टी बगानमै काम गर्ने हुनुहुँदो रहेछ। सायद अब त्यस्तै हो, लुटी ल्याए भुटी खाने। अब बगानको अवस्था त अहिले सबैलाई नै थाहा छ है कस्तो छ भनेर।
हजुर हजुर। अच्छा, यो अहिले संस्थामा कतिजना जोडिसक्नुभयो तपाईँहरू?
अहिले मोटामोटी हाम्रो संस्थामा 15-16 जना छ है यसमा एक्टिभ मेम्बर्सहरू।
हजुर
त्यसै प्रकारले हामीले अहिले भर्खरमा त लेडिज विङ पनि एउटा बनाएको छौँ है, किनभने अब हामीलाई एउटा डोनेसन क्याम्पहरू गर्दाखेरि कोही बेला ब्लड डोनेसन क्याम्पहरू हाम्रो धेरै संस्थाको अरू अरू पनि प्रोग्रामहरू छ, त्यही कारणले एउटा सुविस्ता हुन्छ भनेर चाहिँ हामीले एउटा लेडिज विङ पनि अहिले हामीले राखेको छौँ।
हजुर। कता कताबाट जोडिएको छ तपाईँहरूकोमा अहिले?
अहिले हाम्रो मोटामोटी प्रत्येक जग्गाबाट नै, जस्तै जिमलाङ भयो, टिस्टाभेली भयो, नामरिङ भयो, पुबुङ भयो है, अनि जिम त्यस्तै सबै जग्गाबाट नै यो तकदा टिस्टाभेलीबाट नै मोटामोटी सबै जग्गाबाट चाहिँ जोडेको छ मान्छे।
हजुर। अच्छा, तपाईँहरूको अहिले यो आरोग्य सेवा संस्थानको उद्देश्य चाहिँ के छ भाइ?
विशेष हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि अब हामीले जुन एउटा आर्थिक अवस्थामा चकटेका एउटा बिमारी है, जसको पक्रिने हाँगा छैन, जसको बोलिदिने कोही मान्छे छैन, त्यस्तो मान्छेलाई चाहिँ हामी सहयोग गर्ने। र हाम्रो एउटा सोच पनि छ कि यो हाम्रो समाजमा अहिले टिनेजमा कतिजना युवाहरू है एउटा मादक पदार्थ जस्तो ड्रग्स जस्तो मादक पदार्थ खाएर अब त्यस्तै हामीले अवेरनेस क्याम्पहरू पनि गर्ने, ब्लड डोनेसन क्याम्प गर्ने है, एउटा टोटली एउटा सोसियल अर्गनाइजेसन हामीले यो राखेको छौँ यसमा।
भाइ अब हामी कति लाग्छ समय त्यहाँ घर पुग्नु?
अब मोटामोटी हामीलाई यहाँबाट 1 किलोमिटर जस्तो लाग्छ होला।
नमस्ते।
तपाईँको शुभ नाम के पर्यो?
प्रिया गुरुङ।
के गर्यो? कति वर्ष पुग्नुभयो तपाईँ?
म 40 पुग्न आँटेँ।
40 पुग्नु आँट्नुभयो। यो बिरामी चाहिँ कसरी हुनुभयो तपाईँ?
मलाई पहिला चाहिँ अब यो प्रेसर बेसी भयो मलाई हो, अन्त प्रेसर हुँदा हुँदा त्यही दबाई खाँदा खाँदै त्यहाँबाट सिधै युरिन उयो भयो, युरिन इन्फेक्सन भयो। त्यहाँबाट चाहिँ डक्टर देखाएँ मैले हो। डक्टर देखाउँदा चाहिँ त्यहाँबाट सिलगढी जानु गोलेकोमा भन्नुभयो। त्यहाँबाट गोलेकोमा जाँदा चाहिँ सिधै किडनीको उयो निकाल्यो।
कति भयो बिरामी हुनुभएको?
4 वर्ष।
4 वर्ष।
हजुर।
तपाईँ केही कामहरू गर्नुहुन्थ्यो?
कमान काम हिँड्दै थिएँ म।
कति भयो कमानमा काम गर्नुभयो?
कमान काम हिँडेको 17 वर्ष।
17 वर्ष।
हजुर।
अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले हाम्रो घर परिवार 9 जना हुनुहुन्छ, जोइन्ट फ्यामिली हुनुहुन्छ। हामी त छुट्टिएर गएको थियो पहिला हो, अन्त बिरामी भएर त भाइ बहिनीले यतै ल्याउनु भयो।
हजुर। ए, अहिले काम नगर्नु भएको कति भयो तपाईँ?
4 वर्ष।
4 वर्ष भयो।
हजुर।
अनि बिरामी पनि 4 वर्षदेखि नै हुनुहुन्छ?
हजुर।
अहिले डायलिसिस चल्दैछ तपाईँको?
डायलिसिस चल्दैछ दार्जिलिङमा।
कहाँ गर्नुहुँदैछ डायलिसिस?
दार्जिलिङमा गर्नुहुँदैछ।
हजुर,
अनि पहिला चाहिँ राम्रै हुनुहुन्थ्यो तपाईँ अघि, कसरी अचानक चाहिँ कसरी बिरामी हुनुभयो?
पहिला राम्रै थियो, अचानक त्यही प्रेसरले नै मलाई त्यही किडनी भयो, प्रेसरले गर्दा नै।
मतलब कमानमा हिँड्नुहुँदैछ तपाईँ अघि।
हजुर, कमानमा हिँड्दा हिँड्दै त्यस्तो एक अचानक।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
बाबा आमा बहिनी भाइ हस्बेन्ड नानी, दुईजना नानीहरू, तिनजना।
3जना नानीहरू।
हजुर, मेरो त एउटा छोरी छ 8 वर्षको,
कत्रो छ नानी? 8 वर्ष। कहाँ पढ्दैछ?
लिटल वर्ष।
त्यहाँ पढ्दैछ कि। अनि हस्बेन्डले के गर्नुहुन्छ तपाईँको?
हजुर, कमान काम मेरो बदली हिँड्नुहुँदैछ।
तपाईँको पत्नी चाहिँ कमानमा जानुहुँदैछ अघि।
हजुर,
अनि अहिले घर परिवार कसरी चलाउनु हुँदैछ अन्त?
अहिले त अब बहिनी कमानमा हिँड्नुहुन्छ हो, अन्त भाइ यसो अलिअलि बिजनेसहरू गर्छ, त्यसरी नै चलाउँदैछ।
हजुर, तपाईँलाई कमानहरूबाट केही हेल्प पाउनु हुँदैछ अहिले?
अहिले गाडी त पाउँदैछु मैले कमानबाट, 2 हप्तामा दुईपल्ट गाडी त पाउँदैछु,
हजुर, डायलिसिस कहाँ गर्नुहुँदैछ?
दार्जिलिङमै इडेन हस्पिटलमा।
दार्जिलिङमा है।
हजुर, डायलिसिसको त पैसा लाग्दैन, इन्जेक्सनहरूको दबाईहरूको चाहिँ लाग्छ।
पैसा लाग्छ डायलिसिस गरेको? लाग्छ नि।
हजुर,
अहिले तपाईँलाई के समस्या छ अहिले?
अहिले त अब मेरो जति पनि अब खर्चहरू अब पैसाहरू थियो सबै सकियो हो, अन्त अब त्यो खर्च गर्ने पैसाहरू छैन अहिले मेरोमा, सबै सकियो।
अनि अहिले घर चाहिँ कसरी चलाउनु हुँदैछ?
अब घर त भाइ र बहिनीले चलाउनु हुँदैछ।
उहाँहरूले नै हेल्प गर्दैछ तपाईँलाई अघि।
हजुर हजुर,
मतलब तपाईँलाई अहिले डक्टरले चाहिँ के सुझाव दिनुभएको छ?
अहिले मलाई अब डक्टरले भन्नुभएको छ उस स्क्यानिङहरू गर्नु भनेको छ, शुक्रबार एडमिट भएर स्क्यानिङहरू गरेर त यो घाउको लागि चाहिँ मेरो यो घाउले गर्दा त मलाई हिँड्नु पनि भएको छैन अहिले। 2 महिना भयो म ओछ्यानको ओछ्यानै थला परेको हो।
घाउ चाहिँ कसरी भयो फेरि तपाईँको?
घाउ त्यो अब हाम्रो शरीरमा पानी बेसी भएर चाहिँ त्यो निक्लिनु नसकेर चाहिँ यसरी घाउ हुन्छ अरे डक्टरले भन्नुभएको।
हजुर हजुर, घाउ भएको चाहिँ कति भयो?
2 महिना।
2 महिना भयो अघि।
हजुर,
अहिले तपाईँले हिँडडुल गर्नु सक्नुहुन्छ?
सक्दिनँ, त्यो एकदमै पोल्छ, पुरा पोल्छ घाउ।
हजुर हजुर।
अब राति कति रुनुपर्छ हो, हिँड्नु सक्दिनँ अलिक।
अरू के के समस्या छ तपाईँलाई?
अब अरू समस्या अब घर फ्यामिलीहरू छ है, अब उनीहरूलाई पनि कति दुःख दिनु मैले हो, त्यही भएर अब तपाईँहरू कतै सहयोग गर्नुहुन्छ कि भनेर आशा गरेको छु हो।
है, डक्टरले चाहिँ के भन्दैछ तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ?
हजुर, किडनी खै त्यस्तो त केही पनि भन्नुभएको छैन।
हजुर हजुर। खानाहरू के खानु हुँदैछ अहिले?
खाना त एकदम खाना सब्जी भातहरू मासु माछा।
दबाईहरू खानु हुँदैछ?
हजुर, दबाईहरू खानु
अनि त्यो दबाईहरू कसले किनिदिँदैछ अहिले तपाईँलाई?
अहिले आफै किन्दैछ।
तपाईँको श्रीमान कमानमा गएर त्यही पैसाले किन्नु हुँदैछ अघि।
हजुर
घर परिवार चलाउनु पनि साह्रै छ तपाईँलाई, ट्रिटमेन्ट गर्नु पनि अघि।
हजुर हजुर,
र तपाईँ जतिले पनि च्यानल हेरिरहनु भएको छ तपाईँलाई, उहाँहरूलाई के सहयोग माग्न चाहनुहुन्छ?
अब मलाई जति पनि च्यानलहरूले हेरिरहनु भएको छ है, सबैले सहयोग गरिदियोस् मेरो लागि होइन।
भाइ नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो हवन गुरुङ।
तपाईँ पहिलादेखि यहाँ बस्नुहुन्छ?
हजुर,
कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको निकै भयो।
निकै वर्ष भयो अघि
हजुर, बहुत पहिला हामी छुटेर बसेको थियो हो, अहिले चाहिँ फेरि जोइन्ट फ्यामिली छु।
जोइन बस्नु हुँदैछ।
हजुर
मतलब खास गरेर यहाँ पुबुङै तपाईँको।
हजुर हजुर।
अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले कमान बगानमा हिँड्छु।
बगानमा हिँड्नुहुन्छ।
हजुर,
कति भयो बगानमा हिँड्नु भएको?
बगानमा हिँडेको म झन्डै 4 महिना जस्तो भयो।
4 महिना अघि।
हजुर
अनि पहिला तपाईँको श्रीमती राम्रै हुनुहुन्थ्यो अघि, अन्त बिमारी भएको चाहिँ कसरी चाल पाउनुभयो तपाईँहरूले?
हजुर, राम्रै थियो। मलाई एकपल्ट टेस्ट गर्नु माथि उसमा लग्यो। टेस्ट गर्नु लाँदाखेरि चाहिँ त्यहाँबाट डक्टरले भन्नुभयो तपाईँको मिसेसको चाहिँ किडनी एकदम उयो भएको छ भन्यो। त्यहाँबाट त्यो डक्टर देखाएर ल्यायो। अन्त त्यसको बादमा राति अचानक फेरि अब सायद उसले पनि सुन्यो कि डक्टरले भनेको साइको परेर चाहिँ एक्कासी बिमार भयो। अन्त त्यो बिमार हुँदै इडेनमा लग्यो। इडेनमा लगेर इडेनबाट भन्यो फेरि हुँदैन यहाँ त लानुपर्छ तल सिलगढी भन्यो। अन्त सिलगढी लगेर विशाल हलमा के अरे आनन्द लोकमा लगेर राख्यो, उयो गऱ्यो, एडमिट भयो। अनि 11 दिन राख्यो। त्यहीँ त्यहाँबाट सिधै अब किडनी नै भन्यो, डायलिसिस गऱ्यो भने मात्रै बाँच्छ भन्यो, डायलिसिस गर्नु थाल्यो त्यहाँबाट।
भन्नु थाल्नुभयो है। डायलिसिस भएको चाहिँ कति भयो?
3.5 वर्ष भयो।
भयो अघि।
हजुर
अनि अब अहिले तपाईँको एउटा कमाइको भरमा चल्दो रहेछ अघि।
हजुर हजुर
अब एउटा बगानमा काम गर्नु भनेको त अब अहिले बगानको अवस्था पनि त्यस्तै छ।
हजुर हजुर।
अहिले घर परिवार चलाउनु कतिको साह्रो परिरहेको छ त?
अब धेरै साह्रै पर्छ नि अब, किनभने एउटा छोरी छ, अब भाइले अलिअलि यताउता अलिअलि गर्छ हो, त्यही भाइ र अब त्यही भरमै हो नि। अब बगानको कामको त हप्तामा तपाईँको 1000 रुपियाँ त पाउँछ काटकुट गर्दा।
अब उहाँलाई एकपल्ट नामरिङ लाँदा मात्रै 500 रुपियाँ गाडी भाडा लाग्छ, दिन बिराउँदा लानु पऱ्यो। दार्जिलिङमा इडेनमा सिर्फ डायलिसिस मात्रै फ्री, महिनामा 3टा इन्जेक्सन हान्नुपर्छ, एउटा इन्जेक्सन दाम 1700, 3टा हान्नै पऱ्यो, मेडिसिन खानै पऱ्यो, सिर्फ डायलिसिस मात्रै फ्री पर्छ। अब बगानले गाडी दिन्छ, त्यसमा अलिकति हेल्प चाहिँ छ।
अरू सबै आफै गर्नुहुन्छ तपाईँ?
हजुर, प्रायः सबै आफै गर्छ।
हामी त घर पनि परिवार पनि चलाउनु पऱ्यो अघि।
हजुर हजुर।
नानी कुन स्कुल पढ्छ,
नानी सनसाइन
कति क्लास पढ्छ?
2मा।
टूमा पढ्दैछ।
हजुर।
बिहा भएको कति भयो तपाईँहरूको?
बिहा भएको त तपाईँको 25 वर्ष पुग्यो।
त्यति भयो कि।
हजुर
बहिनी पहिला त हट्टाखट्टै हुनुहुन्थ्यो अघि, आफै काम गर्नुहुन्थ्यो उहाँले।
हजुर, बगानमै हिँड्नुहुन्थ्यो। हजुर, बगानमै हिँड्नुहुन्थ्यो।
हजुर हजुर। अनि अब के डक्टरले चाहिँ के सुझाव दिएको छ तपाईँहरूलाई?
अब डक्टरको सुझाव त के भन्नु, अब त्यो डायलिसिस, अब उहाँलाई त एकदम डायलिसिस गर्नै पर्छ टाइममा, डायलिसिस गरेन भने चाहिँ उयो हुँदैन।
साह्रो पर्छ कि?
हजुर, साह्रो पर्छ।
हप्तामा कति दिन भन्नुभयो डायलिसिस?
दुईपल्ट, अस्ति त 3पल्टसम्म गऱ्यो।
एकपल्ट। हजुर, मतलब गाडी चाहिँ दिन्छ तपाईँहरूलाई है बगानले, अरू केही पाउँदैन तपाईँहरूले?
हजुर, बगानबाट गाडी चाहिँ दिँदैछ। हजुर।
पुरा पोल्छ तपाईँलाई?
हजुर, पुरा पोल्छ नि।
हजुर हजुर, पुरा फोका भएको छ तपाईँको?
होइन, ड्याम ड्याम घाउै छ, त्यो फोका फुटेर चाहिँ घाउ बढेको छ।
हजुर। यो कसरी पहिला त थिएन यस्तो तपाईँको, कसरी चाहिँ भयो फोका चाहिँ फेरि?
थिएन, यस्तो सानो पानी फोका जस्तै निस्क्यो हो।
हजुर,
अनि त्यो पानी फोका आगोले पोलेको जस्तै भयो, त्यहाँबाट त्यो पोल्यो भतभत, त्यहाँबाट त्यो फुटेर त आफै फेरि घाउ सर्दै सर्दै गयो।
अनि दुईपट्टि सर्यो कि?
हजुर, पुरा पोल्छ नि,
पोल्छ पुरा तपाईँलाई? ड्रेसिङहरू गर्नुहुँदैछ?
गर्दैछ। हजुर, नामरिङमा जाँदैछु
कसले गरिदिनुहुन्छ ड्रेसिङ? यहाँबाट कति दिन गर्नुहुन्छ हप्तामा?
हप्तामा, होइन दिन बिताउँदै जान्छु।
हजुर, दिन बेलुका जानुहुन्छ।
हजुर, बहिनी कोही बेला हस्बेन्डले लान्छ।
कसले लिएर जान्छ तपाईँलाई यहाँबाट?
नमस्ते सबै डिसिएन हिमाली च्यानल दर्शकवृन्दलाई। विशेष हामी यो संस्था पहिला त रिजु भाइ र मैले यो क्षेत्रबाट सामाजिक काम गर्दै आएको तपाईँहरूलाई थाहा पनि छ है। त्यसरी नै अब अहिले चाहिँ हामी एउटा मुठ नै भएको छौँ, एउटा झुन्ड नै भएको छौँ। हामीले एउटा आरोग्य सेवा संस्था भन्ने एउटा संस्था पनि बनाएको छौँ तक्दाह टिस्टाभेलीमा। र यो संस्था चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि यहाँ कतिवटा यस्ता बिमारीहरू छन् जो उहाँको घरको अवस्था राम्रो नभएर है राम्रो ट्रिटमेन्टदेखि वञ्चित भइरहेको छ। त्यस्तो देख्दाखेरि चाहिँ हामीले होइन एउटा अब चाहिँ एउटा संस्था नै बनाउनुपर्छ भनेर एउटा विचार आयो। त्यसरी नै यहाँको समाजले हामी एउटा विगत केही दिन अघि नै यहाँ हामी आएको थियौँ एउटा आँखाको रोगीलाई हेर्न। र त्यति बेला चाहिँ यो उहाँको जो ससुरा हुनुहुन्थ्यो उहाँसँग हाम्रो एउटा परिचय भयो र उहाँकोले पनि भन्नुभयो हामीलाई कि एउटा मेरो पनि एउटा बुहारी डायलिसिस पेसेन्ट छ। अन्त हामीले भन्यौँ एउटा हाम्रो अहिले त एउटा संस्था भएकोले गर्दाखेरि तपाईँहरूको एउटा समाजकोबाट चाहिँ एउटा हामीलाई एउटा लेटर आयो भने चाहिँ एउटा पत्र चार गऱ्यो भने चाहिँ हामी यो विषयमा एउटा पहल गर्नेछौँ भनेर। त्यसरी नै आज हामी उहाँले एउटा हामीलाई यो संस्थालाई चाहिँ उहाँले एउटा पत्र पठाएपछि चाहिँ हामीले एउटा सबै फेरि एउटा संस्थाको अधिकारीहरू सल्लाह गरेर चाहिँ अब के गर्नुपर्छ भन्दा फेरि योभन्दा अघि पनि अस्ति हामीले एउटा टुङ निवासी र उहाँलाई एउटा डोनेसन क्याम्प गऱ्यौँ। र अब फेरि डोनेसन क्याम्प गर्नु त अब यो टी गार्डनको क्षेत्रमा है र घरिघरि गर्दा मान्छेलाई पनि धेरै अब यो अप्ठ्यारो पर्छ भनेर चाहिँ हामीले एउटा माध्यम, सजिलो माध्यम चाहिँ हिमाली च्यानल है, जसले चाहिँ विगत दिन धेरै वर्षदेखि नै अब यसरी बिमारीहरूलाई, कतिजना बिमारीहरूलाई चाहिँ एउटा राम्रो उहाँहरूले एउटा प्रसारण गरेर है युट्युबमा प्रसारण गरेर देश विदेशबाट उहाँहरूले बिमारीलाई सहयोग पुर्याइ नै रहेको छ। सबै जति पनि तपाईँहरू देश विदेशमा या यही क्षेत्रमा बसेर तपाईँहरू बसिरहनु भएको छ है, र उहाँको जुन कन्डिसन छ है तपाईँहरूले अलिअलि भए पनि सहयोग गऱ्यो भने उहाँको अलिकति भए पनि राम्रो भएर जान्छ है। भनिन्छ एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भनिन्छ। तपाईँ सबैले अलिअलि तपाईँहरूले आफ्नो हात खोलिदियो भने सायद उहाँको अलिकति यो जुन अवस्थामा म पीडामा बसिरहेको छ त्यो पीडा चाहिँ अलिकति उहाँको कम्ती भएर जान्छ।
नमस्कार। विशेष डिसिसन हिमाली च्यानल हेरेर बस्नुभएका तमाम दर्शकवृन्द अनि श्रोतावृन्द माझ हामी रोग आरोग्य सेवा संस्थान तकदाह टिस्टाभेली क्षेत्रको तर्फबाट तकदा रङ्गली रङ्गलियट खण्ड अन्तर्गत उमङ चियाबारी 4 नम्बर धुरा निवासी प्रिया गुरुङ, जो नामरिङ पुबुङ अनि जिमलाङ अधीनस्थ हाम्रो बगानभित्र पर्न जान्छ र उहाँ धेरै सालदेखि मृगौला, दुईवटा मृगौला खराबी भएको कारणले अहिले हप्तामा दुईचोटि मङ्गलबार अनि शुक्रबारको समय मिलाएर चाहिँ उहाँको डायलिसिस क्रम चलिरहेको छ, जसमा म स्वयं उहाँलाई एउटा बगानको एम्बुलेन्सको ड्राइभरको हैसियतले पनि म स्वयं उहाँलाई लगेर जान्छु। र विशेष हामी तपाईँहरूलाई आज यो हिमालय च्यानलका तमाम दर्शकवृन्द अनि दार्जिलिङ पहाडभित्रका हाम्रा गोर्खे दाजुभाइलाई हामी रोग आरोग्य सेवा संस्थान अनि हिमालय च्यानल मार्फत हामी तपाईँलाई यो अनुरोध गर्न चाहन्छौँ कि उहाँहरू एउटा विपन्न परिवारबाट उहाँहरू बिलोङ्स गर्नुहुन्छ र एउटा किडनी पेसेन्ट भन्ने बित्तिकै त्यहाँनिर हामीले थुप्रै एउटा मोटो रकमको आवश्यकता पर्न जान्छ। डायलिसिस लाने प्रक्रियाहरू धेरै दिनदेखि चलिरहेको छ र आज हामी आरोग्य सेवा संस्थानलाई उहाँहरूले एउटा गुहारको हात मागेपछि हामीले पनि निश्चय नै हामीले केही गर्नुपर्छ भन्ने एउटा हेतुले हामी रोग आरोग्य सेवा संस्थान तकदाह चिठाइबाली क्षेत्रको सम्पूर्ण सदस्यवर्गहरू यहाँ आएका छौँ। र विशेष आज तपाईँहरूलाई हामी उहाँ आज आमा दिवस एउटा पर्व है, कसैको आमा बिरामी छ, कसैको स्वास्नी बिमारी छ, कसैको गाउँघरको चेली बिमारी छ, यहाँहरू सबैलाई आजसम्म हामीले पूर्वनामा हाम्रो बिमारी बचाउ समितिबाट हामीले थुप्रै यसरी सहयोगको अपिलहरू तपाईँहरूलाई गरेको थियौँ र हाम्रो सहयोगलाई अब्रोडमा बस्नुहुने या हाम्रो दार्जिलिङ पहाडका जति पनि विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले कहिले पनि हाम्रो सहयोगको अपिललाई तपाईँहरूले ठुक्राउनु भएको छैन। हाम्रो तपाईँहरूले हामीले गरेको जति पनि अहिलेसम्म गर्दै आइरहेको अपिललाई तपाईँहरूले भरपुर मद्दत गर्नुभएर हामीले कति बिमारीहरूलाई यहाँ दार्जिलिङ पहाडदेखि भ्यालोरसम्म पुऱ्याउन पनि सक्षम भयौँ, दार्जिलिङदेखि सिलगढी लान पनि सक्षम भयौँ। यो जे जति पनि आज हामीलाई तपाईँहरूले सहयोग गरिदिनु भएको छ यसको श्रेय हामी डिसिएन हिमालय च्यानलका साथसाथै सिङ्गापुर, हङकङ, मलेसिया, दुबई, इजरायलबाट जे जति पनि हामीलाई एउटा तपाईँहरूले सहयोग राशि पठाउनु भएको छ उहाँहरूलाई हामी यस कार्यक्रम मार्फत नै हामी धन्यवाद पनि टोक्न चाहन्छौँ र प्रिया गुरुङलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। अलिकति भनिन्छ है, थोपा थोपा मिलेर घैला भरिन्छ भने जस्तै, मानव सेवा माधव सेवा भने जस्तै तपाईँहरूले उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस् है। उहाँहरूलाई हामी तपाईँहरूलाई उहाँको एकाउन्ट नम्बर हामी यो भिडियो मार्फत हामी तपाईँलाई प्रसारण गर्नेछौँ र तपाईँहरूले प्रिया गुरुङलाई बचाउनको निमित्त हामी रोग आरोग्य सेवा संस्थान तकदाह सिट्ठेबाली क्षेत्रको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
हजुर, यसमा चाहिँ अब मलाई चाहिँ धेरै अब राम्रो लाग्यो यो समाजसेवा है। कसै पनि एउटा बिमारी एउटा कसैको घरमा है दुःख पर्दाखेरि सहायता गर्नु जस्तो ठुलो अरू केही पनि है छैन अहिलेको जीवनमा। अनि दुःख पर्दाखेरि मान्छेलाई कति मनमा पिर हुन्छ त्यो कुरा चाहिँ अब जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ। हिमाली च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो अपिल गर्न चाहन्छु कि एउटा कसैको घरमा है एउटा आमा बिमारी हुनुहुन्छ, एउटा आमा नभएको घरमा कस्तो हुन्छ त्यो जसले गुमाएको छ उसलाई मात्रै थाहा हुन्छ है। र उहाँलाई चाहिँ अब उहाँ चाहिँ धेरै समयदेखि सुन्दै आएको है, डायलिसिस हप्तामा 2 फेर गरेर बस्नुभएको छ है। र उहाँले अहिले उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएर गएको छ, त्यसले गर्दाखेरि उहाँलाई सहयोगको एकदमै खाँचो छ। त्यसले गर्दाखेरि सम्पूर्ण जति पनि हाम्रा पहाडदेखि दार्जिलिङदेखि लिएर बाहिर जति पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ अनि चिनाजाना हुन्छ, तपाईँहरू सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् है। अनि एक थुकी सुकी भनिन्छ, एक थुकी सुकी हजार थुकी नदी। तपाईँहरूको सानो सहयोगले पनि कसैको जीवनलाई चाहिँ अब वरदान हुन्छ है, कसैको घर उज्यालो हुन्छ, यही अपिल गर्न चाहन्छु।
यो हाम्रो समाजको नाम चाहिँ हो बडा पुबुङ चिया बगान अन्तर्गत 4 नम्बर धुरा नवकृष्ण ग्राम सुधार समिति।
हजुर, तपाईँ समाजको चाहिँ
समाजको म एकजना कर्मठ सदस्य हो।
सदस्य हुनुहुन्छ कि? अनि यहाँ गाउँमा कति मेम्बर्सहरू हुनुहुन्छ तपाईँहरू?
यस हाम्रो गाउँमा चाहिँ अहिलेसम्ममा 37 घरको एउटा समाज छ।
37 घर हुनुहुन्छ है। अनि यहाँ बिरामीलाई अहिले कस्तो प्रकारले सहयोग गरिरहनु भएको छ तपाईँहरूले?
विगतको दिनमा विशेष उहाँको एउटा बिमारको एउटा सुरुवाती कुरा भन्नुपर्दाखेरि चाहिँ उहाँ एउटा बगानमा कार्यरत एउटा श्रमिक थिए र बगानमा हप्ताको 6 दिन उहाँ दैनिक रूपमा बगानमा जाँदै थिए र जुन दिनदेखि उहाँलाई एउटा बिमार लाग्ने एउटा दिन चाहिँ थियो शुक्रबारको दिन र उहाँ एउटा बगानमा काम गर्दा गर्दै उहाँबाट बिमारी भएर आउनुभयो र बिमारी भएर आइसकेपछि चाहिँ अब हामीले त्यस समयको त अब यस्तो ठुलो बिमारलाई हामीले सम्झेको पनि थिएनौँ, एउटा साधारण बिमारी होला भन्ने हामीले सोचेको थियो। तथापि अब हामीले त्यस परिवारसँग सम्पर्क गर्दा प्रथम त परिवारकै तर्फबाट उहाँहरूलाई केही उपचार गर्ने घरको तर्फबाट गरिएको थियो भनेदेखिलाई पछाडि पछाडि यसको उपचार गर्ने समय धेरै लम्बिँदै जाँदाखेरि हामीले समाजको तर्फबाट सर्वप्रथममा चाहिँ हामीले एउटा हाम्रो समाजको एउटा नियम अनुसार सानो रकम सघाउने हाम्रो एउटा समाजको नियम थियो। त्यस नियम अनुरूप चाहिँ हामीले 2000 रुपियाँ गरेर चाहिँ प्रथम उपचारको निम्ति दार्जिलिङकै चिकित्सकद्वारा उपचार गर्नु सकिन्छ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले 2000 रुपियाँ गरेर चाहिँ सर्वप्रथम चाहिँ हामीले समाजको फन्डबाट सघायौँ भनेदेखिलाई उहाँको बिमार त्यही समयसम्म निको नहुनु सक्दाखेरि फेरि दोस्रोचोटि फेरि हामीले गाउँबाट फेरि प्रत्येक घरबाट कलेक्सन गरिकन पनि फेरि उहाँलाई सघायौँ र यसबाट पनि उहाँको एउटा उपचार हुनुमा धेरै नै एउटा खर्चको एउटा समस्या बढ्दै गयो। त्यस कारणले गर्दा चाहिँ हामीले छिमेकी गाउँहरूलाई पनि हामीले सहयोग माग्यौँ र तथापि छिमेकी गाउँहरूबाट नै उहाँको लागि उपचार हुँदै एउटा सहयोग गर्नुभयो र आज पर्यन्त उहाँको एउटा बिमारको अवधि कमसेकम धेरै नै भइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ खुदै उहाँको परिवार र समाजले पनि उहाँको एउटा उपचारको निम्ति कुनै प्रकारको एउटा सहयोग गर्ने स्थितिमा नहुँदाखेरि चाहिँ आज जुन प्रकारले तपाईँहरू हिमाली च्यानललाई सर्वप्रथम त हामी स्वागत जनाउँछौँ र उहाँलाई धेरै धेरै आभार प्रकट गर्छौँ, जसले यस हाम्रो गाउँको बिमारी प्रिया गुरुङको उपचारको निम्ति जुन प्रकारले एउटा सहयोगको स्वरूप उहाँहरू आइदिनु भयो, यसलाई हामी गाउँको समाज र गाउँको प्रत्येक सदस्य साथसाथै यस परिवारको पक्षबाट चाहिँ धेरै नै आभार प्रकट गर्दछु। र हामीले अब गाउँको तर्फबाट त जे जति प्रकारले सहयोग गर्नु सके र अहिले हालमा उहाँको हप्तामा प्रतिदिन 3 दिन जस्तो चाहिँ उहाँले अब एउटा डायलिसिसको एउटा सहारा लिनुपर्ने स्थिति छ र त्यो सहारा अनुरूप चाहिँ यहाँ एउटा कमानको मजदुर गरेर जीवनयापन गर्ने मान्छे र उहाँको एउटा आर्थिक स्थिति एकदमै अब नाजुक अवस्थामा पुगिसकेको हुँदाखेरि उहाँको एउटा अब त्यो बिमार जुन प्रकारको एउटा मृगौलाको एउटा बिमार थियो भनेदेखिलाई त्यही बिमारको कारणले होला अहिले फिलहाल चाहिँ उहाँको दुइटै खुट्टामा एकदमै पीडाको एउटा सहन उहाँले यस बिमारीले गर्नु परिरहेको छ र दोस्रो बिमार पनि उहाँलाई लागेको यहाँ अब डक्टरहरूले एउटा अवगत गराइसकेको छ, जानकारी गराइसकेको छ र यस कारणले गर्दा चाहिँ यस परिवारको र यस प्रिया गुरुङलाई यस बिमारबाट छुटकारा गराउनको निम्ति चाहिँ जुन प्रकारले रोग आरोग्य सेवा संस्थानले जुन एउटा पहल गरिदिनु भयो, यसमा चाहिँ हामी परिवारको पक्ष साथसाथै गाउँ समाजको पक्षबाट ठुलो हामी एउटा आभार प्रकट गर्दछौँ।
अब मैले त खै के भन्नु, अब मेरो यस्तै छ हो, यस्तै अब मेरो बगानको काम छ। अब त्यसले है हप्तामा 1000 रुपियाँ पाउँछ। अब त्यसले घर पो चलाउनु कि अब बिमारीलाई पो उयो गर्नु कि। प्रायः मैले डोनेसन त गरेको पनि छुइनँ, प्रायः प्रायः अब गाउँघरलेमा चाहिँ गरिदियो, यो दुई समाजले गरिदियो, अब यो 2-3 नम्बर बास्तुराले गरिदियो, त्यति चाहिँ गरिदियो डोनेसन। ए यो हेर्नु भएको च्यानलमा हेर्नु भएकोले अब के भन्नुहुन्छ, मैले जति सो मेरो जति कमाइ छ त्यो मैले सबैलाई भनिहालेँ। अब त्यहाँदेखि उपरान्त मेरो भनाइ चाहिँ के पनि छैन।
आदरणीय दर्शकवृन्द, अहिले हामी प्रिया गुरुङको घरमा आयौँ अनि उहाँको परिवारको अवस्था पनि अति नै शोचनीय छ। उहाँको श्रीमानले तपाईँहरूलाई बिन्ती बिसाउन धरी पनि सक्नु भएन, कस्तो प्रकारले सहयोग माग्नुपर्ने हो यो कुरा पनि उहाँले भन्न सक्नु भएन। उहाँको हृदयभरि दुःख छ, तर त्यो दुःख पोखाउनै सक्नु भएको छैन। अनि आज हामी हिमाली च्यानलको युनिट उहाँको दुःखमा हामी सामेल हुन आएका हौँ र हामी एउटा माध्यम मात्र हौँ, सहयोग गर्ने नगर्ने तपाईँहरूको ठुलो दायित्व हो। अनि आज विशेष गरी यसरी आरोग्य सेवा संस्थानका प्रतिनिधिहरू, यसमा हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एउटा सेवाको भावना लिएर आफ्नो घर परिवारको दैनिक कार्यलाई पर पन्साएर पनि अन्य बिरामीहरूलाई सहयोग गर्ने उद्देश्य लिएर उहाँहरू पनि अघि बढ्नु भएको छ। अनि अहिले उहाँको श्रीमानले हामीले च्यानल मार्फत के बिन्ती चढाउनुहुन्छ भन्दाखेरि बोल्नु पनि सक्नु भएन। उहाँको अवस्था तपाईँहरूले देख्नुभयो, हप्तामा 1000 रुपियाँ कमाउने घर परिवारको अवस्था कस्तो छ, त्यो पनि आजको बढ्दो युगमा सबै कुरो महँगो छ। आज सागसब्जी महँगो छ, आज रासिन पानी महँगो छ, आज ग्यासको दाम बढेको छ, गाडी भाडा बढेको छ। अनि यत्तिको अवस्थामा उहाँले दिन बिराउँदै 500 रुपियाँ त गाडी खर्च गरेर उहाँ नामरिङ जानुपर्छ भन्ने कुरा पनि हामीलाई बताउनु भयो। त्यति मात्र होइन, उहाँको श्रीमतीको दुईवटा खुट्टामा घाउ भएकोले गर्दा उहाँ हिँड्न पनि सक्नुभएको छैन। अनि आज यस घर परिवारमा ठुलो मर्का आएको छ अनि उहाँहरूले च्यानल मार्फत बिन्ती बिसाउनु भएको छ। र आदरणीय दर्शकवृन्द, हामी भन्ने गर्छौँ, यदि आज मानवता बाँचेको छ भने पहाडमा बाँचेको छ।
हामी कसैको दुःख हेर्न सक्दैनौँ, अरूको दुःखलाई पनि हामीले आफ्नै दुःख सम्झेर सहयोग गरेका छौँ। आज हिमाली च्यानलले जति बिरामीहरूको कार्यक्रम हामीले क्यान्सर पेसेन्टहरू, हार्ट पेसेन्टहरू, किडनी पेसेन्टहरूको कार्यक्रम तपाईँहरू माझमा लिएर आयौँ। तपाईँहरू कसैले पनि अनदेखा गर्नुभएको छैन, अहिलेसम्म हाम्रो बिन्तीलाई कहिले पनि ठोक्र्याउनु भएको छैन र यसैले प्रिया गुरुङलाई पनि तपाईँहरूले सहयोग गरिदिने, उहाँको डायलिसिसमा खर्च भइरहेको छ, आगामी दिनमा हुनसक्छ उहाँलाई किडनी ट्रान्सप्लान्ट पनि गर्ने एउटा सम्भावना पनि हुनसक्छ अनि त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिने म आग्रह गर्छु। र विशेष गरी हामी आभारी छौँ हाम्रा अब्रोडका दर्शकहरू जसले हङकङ, सिङ्गापुर, दुबई साथै इजरायलबाट पनि सहयोग गरिरहनु भएको छ। युट्युबको कार्यक्रम हेरेर, फेसबुकको कार्यक्रम हेरेर तपाईँहरू सबैले प्रिया गुरुङलाई पनि नयाँ जीवनदान दिनुहुन्छ भन्ने म आशा गर्छु। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ आरोग्य सेवा संस्थानका प्रतिनिधिहरू जसले आज माध्यम बनेर हिमाली च्यानललाई निम्ताउनु भयो अनि हामी हिमाली च्यानलको युनिट आएर उहाँको वासस्थानमा आएर उहाँको यो दुखेसोलाई तपाईँहरू समक्ष हामीले पस्किरहेका छौँ। अनि यहाँको एउटा क्लास 2 पढ्ने नानी छ अनि एउटा घरको आमा बिरामी हुनु भनेको त्यो घरमा धेरै दुःख आउनु हो, तपाईँहरूलाई थाहा छ। आज आमा बिमारी भयो, आमाले केही काम गर्न सकेन, आमा लाचार भयो भने त्यो घर नै लाचार भएर जान्छ। त्यसैले यी आमालाई बचाउनु नितान्त आवश्यकता छ। एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले घैला भरिन्छ, मानव सेवा माधव सेवा भने जस्तै मनमा कुरा राखेर यहाँहरू सबैले प्रिया गुरुङलाई पनि बसाइदिने म हिमाली च्यानलको तर्फबाट यहाँलाई अपिल गर्न चाहन्छु।